साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि म पनि आरामै छु र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्दै आज म न्यू न्यू ब्लग स्टार्ट गर्न जाँदैछु। र अहिले चाहिँ साँझको 7 बजिसकेछ र मैले चाहिँ म तरकारी काट्न जाँदैछु। यो चाहिँ आलु र गोबीको तरकारी हो। अनि मैले चाहिँ अहिले तरकारी काटिसकेको छु र यहाँ कराही पनि लगाइसकेको छु। चाहिँ म खाना खाएर यहाँ रुममा आइसकेँ। त्यो खाना खाने बेलामा देखाइनँ किनकि म बिर्सिनै हालेको थिएँ। अनि त्यो हामी आफ्नै कुरा कुरा गर्दै थियौँ, व्यस्त थियौँ र खाना खाएर म चाहिँ सुतिरहेको छु नेपाल। अनि म एउटा अरू इन्ट्रेस्टिङ देखाउँछु हजुरहरूलाई। यो के हो त? यो बेउरी, बेउरी लास्टै मिठो हुन्छ, मेरो आमाले ल्याउनु भएको। अनि यो इम्ली, काठमाडौँदेखि नै ल्याएको इम्ली। यो सुन्तलाको दाना। अनि यो रहेको छ सबै मेरो बेसिक क्या, I mean जो ठुलो ठुलो वाला हुन्छ त्यही प्रोडक्टहरू। हजुरहरूलाई यदि मेरो मेकअपको सामानहरू या कुनै केही देख्न मन छ भने भन्नु होला कमेन्ट्समा। आज चाहिँ मलाई के चाहिँ त्यो फेस प्याक लाउने प्लान थियो, बट त्यो चाहिँ भएन। अहिले नलाउने, भोलि लाउँछु। त्यही हो। त्यही भएर हाम्रो ब्लग हेर्दै गर्नु होला। अनि म अरू पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू देखाउने छु हजुरलाई। बसेको छु अनि सिम्पल मेकअप सेकअप गरेर अनि कपाल सपाल कोरेर आज। अनि म यहाँ घर आएको चाहिँ दोस्रो दिन हो र पछाडि ब्याक क्यामेरामा चाहिँ यहाँ भान्जा बाबु हाँस्दै हुनुहुन्छ। र आज चाहिँ हाम्रो घरमा भान्जा आउनु भएको छ। हाम्रो आज ससुरा दिदीकोमा जानुभएको थियो अनि भान्जा आउनु भएको छ। यहाँ हेर्नुहोस् त, उहाँ रहेको छन् हाम्रा भान्जा बाबु। बोल्नु न हाम्रो ब्लगमा। हजुर देखिनुहुन्छ के नबोल्ने? अनि त्यही हो। र म आज माइत नि जाँदैछु। दुःख लाग्दैछ? अब पर्सि आउने हो बिहानै। तम पनि के जाने त हो, हो नि?
अर्को।
अर्को के। अनि हामी भान्जा र म मिलेर धेरै लुडो खेल्छौँ। आज चाहिँ लाइट गएको छ कि हाम्रोमा, त्यही भएर भान्जा बाबुलाई नि बोर लागिरह, मलाई नि बोर लागिरहेको छ। र बाहिर हावा हेर्न सक्नुहुन्छ, लास्टै हावा पनि लागिरहेको छ। र म चाहिँ एकछिनमा अब माइत जान्छु, म तेस्रो दिनमा आउँछु। अनि भान्जा चाहिँ एक्लै बस्नुहुन्छ त्यो दिनसम्म, 2 दिनपछि म आइहाल्छु। अनि यहाँ मेरो ब्लग हेर्दै गर्नु होला कि मैले चाहिँ अहिले रेडी भएर पनि आइसकेको छु। र मैले चाहिँ यो टी सर्ट अनि प्यान्ट लगाएको छु। अनि यस्तै लुकमा म चाहिँ च्याच्च भएर जाँदैछु आज माइत। I'm so excited, किनभने म मम्मीलाई भेट्नु जाँदैछु नि त, त्यही भएर अब एकछिनमा जान्छु म। 4 महिनादेखि भेटेको छैन अनि धेरै माया लागेको छ मम्मीको। त्यही हो। अनि मेरो फुल गेटअप चाहिँ यहाँ थोरै फोहोर भएको छ गाइस, प्लिज इग्नोर this. अनि यही हो। र मैले यो ब्याग पनि लगाइसकेको छु, यो वाला ब्याग, कालो ब्याग। अनि यो ब्याग चाहिँ यस्तै साम्नलाई, बोक्नलाई, यसरी बोक्नलाई यो ब्याग लगाएको छु। अनि म मम्मीलाई देखाउँछु त्यहाँ गएर। अनि अब यहाँ आरामै हुनुहुन्छ होला। I'm so excited to visit them. आज चाहिँ बाहिर लास्टै हावा लागिरह। अनि यो गुडिया चाहिँ कापुको, पल्लो घरमा एउटा काबुवा, काबु र प्रतिभा छन्, दाइको छोराछोरीहरू। अनि यहाँ राम्रो माहौल भएको छ किनभने उनीहरू पनि छन् त। एन्ड my क्युटिज, मेरा होस्टेलका साथीहरू इतिसा, रेबिका, अनिता, विनिता, सजना दिदी, निशा दिदी, रोशनी दिदी अनि सबै होस्टेल मेम्बरहरूलाई मिस गरिरहेको छु, specially my favourite of them. And यदि हजुरहरू होस्टेलदेखि मलाई ब्लग हेर्दै, मेरो ब्लग हेर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नु, हामी पनि मिस गरिरहेको छौँ दिपा दिदी हजुरलाई भनेर। को को मिस गर्ने रहेछन् अब म हेर्छु। मिस नगर्नेहरू त्यत्तिकै भन्नेहरूको अब आइहाल्छ। साँच्चीकै मैले धेरै मिस गरेको छु उनीहरूलाई। हामी खाँदा हिँड्दा बस्दा सँगै हुन्थ्यौँ नि, त्यही भएर I miss you so much guys. काठमाडौँदेखि लिएर आएको थिएँ पुस्तकारीहरू, नमकिनहरू।
र यो केही म घर लाग्थ्यो मम्मीकोमा, अनि दिदीको घर नि आज ससुरा गएर दिइसक्नुभयो। अनि हामी लास्टै मनपर्छ। अनि यहाँ पनि सबैलाई पुष्टकारी मनपर्छ। र हाम्रो घरमा यदि कोही काठमाडौँ छ भने काठमाडौँबाट आएर हामीले पुष्टकारी त ल्याउनै पर्छ। अनि मैले त्यो के अरे त्यो चौरी गएको बिर्सेँ यार नाम, छुर्पी, छुर्पी पनि लिएर आएको छु। छुर्पी लिएर आएको छु। छुर्पी चाहिँ हाम्रो ससुरालाई कि लास्टै मनपर्ने कि लास्टै छुर्पी देखाउने बित्तिकै लग्नु भयो होइन खानलाई। लास्टै मनपर्छ ससुरालाई छुर्पी, ससुरालाई छुर्पी लास्टै मनपर्छ। त्यही भएर मलाई पनि मनपर्छ, तर केही त्यो मुखमा राख्दा राख्दै कस्तो बोर बोर जस्तो फिल हुन्छ क्या, त्यही भएर धेरै खाँदिनँ। तर राम्रै लाग्छ खानलाई, नराम्रो चाहिँ केहीले पनि भन्नु हुँदैन होइन, त्यही भएर। तर यिनीहरू चाहिँ मलाई लास्टै राम्रो लाग्छ। मलाई त खानेकुरा नराम्रो लाग्ने कसलाई हुन्छ र होइन। चप्पल कहाँ छन् रे? यहाँ आइसकेको छु मम्मीको घरमा र उहाँ हुनुहुन्छ मम्मी।
भाइको घरमा भन्न।
4 महिनापछि आएँ आज। 5 महिनापछि। अनि यो रहेको छ हाम्रो आम, आम फलिरहेछ यहाँ। अनि यहाँ पनि लिची नि धेरै फलिरहेछ। यो एउटा सानो मुन्नी रहेको छ।
पास भए मासु लिनु।
ऊ भाइ, ऊ चाहिँ लाज मान्छ, क्यामेरा साई छ। अनि उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। ल मम्मी भन्नु, हजुरले मलाई 4 महिनामा कति याद गर्नुभयो?
धेरै धेरै।
हँ?
धेरै धेरै।
हो, दिनेशले त गरेन के हो?
गरेको देखाएन।
अनि यहाँ दिनेश चाहिँ बाख्रालाई यहाँ दाना दिँदैछ।
हाम्रो
यहाँ करेसा बारीमा आइसकेको छु। अनि यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो प्याज, अनि यो चाहिँ साना साना उसको भेन्डीका बोटहरू छन्। अनि यहाँनिर चाहिँ टमाटर फलेको छ, हेर्न सक्नुहुन्छ। मम्मीले चाहिँ टमाटर लाउनु भएको छ। अनि यहाँ चाहिँ पुरै गहुँहरू हेर्न सक्नुहुन्छ, गहुँ पनि भइसकेछन् काट्नलाई। अनि यहाँ छप्फल।
अकेला बनाउनु छिल्छ बेला मैले तेरो गइना दिएँ।
म यहाँ बाहिर आएको छु यहाँ तरकारी सरकारी हेर्नलाई। अनि हिजो चाहिँ मैले अगाडिको एरिया देखाएको थिएँ हजुरहरूलाई, अहिले चाहिँ पछाडिको देखाउन गइरहेको छु। अनि मेरो मम्मी चाहिँ त्यो पर जानुभएको र म त्यहीँ जानेवाला छु। मम्मीले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मकैहरू पनि लाउनु भएको छ। अनि त्यो छ नि, त्यो चाहिँ गोबी हो, मेरो मम्मीले फलाउनु भएको। अनि यो छ नि, यो सानो सानो यस्तो हेर्नुहोस् है, यो वाला हेर्नु त कति दामी बनाउनु भएको छ मम्मीले फलाएर। अनि यहाँ पनि होइन कति थुप्रो फलेछ कै, यता हेर्नु त तिन चारवटा, चारवटा, तिन चारवटा फलेको छ। मम्मीले धेरै लाउनु भएको। अनि यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक एलोभेरा रहेको छ। यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक एलोभेरा। र यसको चाहिँ फेसमा लाउँदा राम्रो हुन्छ। म पहिला लाउने गर्थेँ र मम्मीले हिजो पनि यसरी राम्रो बनाउनु भएको रहेछ। मम्मीले धेरै लाउनु भएको छ कि तरकारीहरू। अनि त्यहाँ मकै भइहाल्यो, अनि प्याज पनि लाउनु भएको, धेरै लाउनु भएको। र अचेलको मौसममा चाहिँ के भन्छन् त्यो आमहरू पनि कुहिरहेछन् कि, मैले चाहिँ यहाँ टोयलेटको ढोका खोलिराखिरहेको छु। म चाहिँ यहाँ यस्तै एक्सप्लोर गर्दैछु। अनि यहाँ चाहिँ सबैले मलाई कहिले आएको, कस्तो भयो, त्यो सबै सोधिरहेको छन्। सबै काइन्ड छन् कि, सबै माया गर्छन् मलाई। हाम्रो एउटा सानो मुनि छ कि बाख्राको पाठो छ, बाख्रा चाहिँ मम्मीले बेच्नु भएको थियो, एउटा मात्रै छ, त्यहीलाई लगेर अनि पर जानुभएको। र म पनि त्यहीँ जाँदैछु। र हाम्रो पनि गहुँ काट्नु भएको छ, तर हामी चाहिँ काट्दैनौँ, मम्मी सक्नु पनि हुन्न होइन। बाजे भेटिनु भएको थियो र उहाँले मसँग कस्तो छौ, कहिले आयो त्यो भनेर सोध्नुभयो। सबैले अब गाउँमा मान्छे आएपछि सोधिहाल्छ नि त, त्यही भएर। काठमाडौँ हेर्दा त यहाँ लास्टै गर्मी छ साथीहरू, धेरै नै अति। अनि यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो फुलहरू फुलेको छ। रहेछ फुलहरू फुलेको फुले। यो चाहिँ एरिया रहेको छ हाम्रो यहाँको वरपरको, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हो हाले बनाएको बारी। यो गाउँ हाम्रो यो चाहिँ देख्नु भएको छ नि हाम्रो। यो हाम्रो मुनि यसलाई चर्नको लागि ल्याइरहेको थियौँ। मम्मी यहाँ बसिरहनु भएको छ। यो मैले चाहिँ केही पनि खाँदै छैन। खा। घाम लागेको छ, त्यही भएर शीतलमा बसेको छ यो नि। र म यहाँ पुगिसकेँ। घाँस खाने ठाउँ आज चाहिँ खै किन यो खाँदै छैन रे। घाम लाग्यो यसलाई नि। त्यति घाम त छैन यहाँ। आँपहरूको बोटहरूले शीतल नै भएको छ। यहाँ एउटा यहाँपट्टि कागतीको बोट नै रहेको छ र यहाँ चाहिँ सानो सानो कागतीहरू पनि लागेको छन् र यो फलहरू पनि लागेको छ। अब यसमा अझै फल्छ कागती, हेर्न सक्नुहुन्छ। अनि चाहिँ आँपका बोटहरू यो पालि त्यति धेरै आँप आएको छैन अरू सालको भन्दा। त्यो हाम्रो चाहिँ धेरै आएको छ, यहाँ चाहिँ आएको छैन। होइन? अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ। कहिले काट्ने मम्मी गहुँ?
पर्सि।
गहुँ पनि भइसकेको छ नि यो सबैका। पुरै पहेँलो पहेँलो भएको छ साथीहरू खेतहरू चाहिँ। र हामीले चाहिँ अहिले बाख्रा चराउन आएको छौँ। र हजुरहरूलाई यदि हाम्रो भ्लग राम्रो लाग्छ भने के गर्ने मम्मी? सब्सक्राइब गरिदिने भन्नु।
सब्सक्राइब गरिदिनु।
लाइक गरिदिनु, सेयर गरिदिनु, हाम्रो भ्लगलाई माया गरिदिनु। And please do not forget like, share, subscribe and comment. Thank you for watching. Bye bye. Bye गर मम्मी।
बाई।